प्रस्तुत छ भाद्र महिनाको 4 गते सोमबारको दैनिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्री मन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2080 साल भाद्र महिनाको 4 गते सोमबार, तदनुसार इस्वी सम्वत 2023 अगस्त महिनाको 21 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज नाग पञ्चमी, नाग टाँस्ने र बिरुडा पञ्चमी समेत रहेको छ भने भोलि कल्की जयन्ती त्रिपुष्कर मध्यरात्रिपछि 4:41बाट प्रारम्भ हुनेछ। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्षको पञ्चमी तिथि बेलुका 9:53सम्म रहनेछ। त्यस पछाडि षष्ठी तिथि प्रारम्भ हुनेछ। नक्षत्र चित्रा मध्यरात्रिपछि 3:45सम्म रहनेछ। त्यस पछाडि स्वाति लाग्नेछ। विस्कुम्बादि योगमा शुभ योग बेलुका 9:05सम्म रहनेछ। त्यस पछाडि शुक्ल लाग्नेछ। आनन्दादि योगमा मुद्गर योग करण बब बिहान 9:30सम्म रहनेछ। त्यस पछाडि कौलव लाग्नेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा कन्या राशिमा दिउँसो 3:07सम्म रहनेछ। सूर्योदय बिहान 5:37 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:35 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, कालराहु वायव्य यानि कि पश्चिम उत्तर दिशामा। आज जन्मने शिशुको दिउँसो 3:07सम्म कन्या राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको तुला राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा दिउँसो 3:07 अगाडि दक्षिण, त्यस पछाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपतट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दुध पिएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 7:14 देखि 8:52सम्म रहनेछ। यमगण्डकाल दिउँसो 1:43 देखि 3:20सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 5:37 देखि 7:14सम्म रहनेछ। शुभ समय बिहान 8:52 देखि 10:29सम्म रहनेछ। लाभ समय दिउँसो 3:20 देखि 4:58सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा अमृत समय बेलुका 4:59 देखि 6:35सम्म रहनेछ। चर समय बेलुका 6:36 देखि 7:58सम्म रहनेछ र अन्त्यमा लाभ समय बेलुका 10:43 देखि मध्यरात्रि 12:06सम्म रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ।
आजको दिनमा दिनको पूर्वार्धको समयमा कन्या राशिमा चन्द्रमा ग्रह रहे तापनि दिनको उत्तरार्धको समयमा तुला राशिमा जानेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। तुला राशिमा चन्द्रमा ग्रह सँगसँगै केतु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि दशम भावमा शुक्र ग्रह रहनेछ। चन्द्रमादेखि 11औं भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि 12औं भावमा मङ्गल ग्रह रहनेछ।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले छैटौं र सातौं भावमा क्रमशः भ्रमण गर्दैछ। मध्याह्नसम्मको अवधिमा छैटौं भावमा रहने चन्द्रमा ग्रहका प्रभाव गर्नाले तपाईका शत्रु पक्षहरू कमजोर भएर जानेछन्। काम कार्यहरू गर्ने उत्साह उमङ्ग बढेर जानेछ। सँगसँगै आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि भनेर चिन्न सकिन्छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। सामाजिक उत्तरदायित्व बन्नेछ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुन्छ, उच्च स्थान हासिल गर्न सक्नुहुन्छ भन्ने कुरा पनि देखिएको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य हुनेछन्। आकस्मिक धनलाभले मन फुरुङ्ग, काम गर्ने हौसला जोस जाँगर बढ्नेछ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने कमजोर रहन सक्दछ। तपाईले आहार विहारमा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले सप्तमी राज सम्मानम भन्ने फल मिल्दछ। तपाईलाई नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ सपोर्ट एकदमै मिल्ने अवस्था देखिन्छ। सँगसँगै स्वास्थ्य अवस्थामा देखिएको गडबडीमा क्रमशः सुधार भएर जानेछ। स्वास्थ्य तन्दुरुस्तीको अनुभूति हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने मौका समेत जुर्नेछ। सँगसँगै प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत आफ्नो सही रूपमा तपाईले भूमिका निर्वाह गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन स्थानको घुमफिरको वातावरण समेत तपाईलाई मिल्ने सम्भावना ज्यादा देखिएको छ। त्यस्तै गरी मन प्रसन्न रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने मौका जुर्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने सङ्केत देखिन्छ। मध्याह्न पछाडिको समय धेरै हदसम्म शुभकारक रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि थोरै अन्यलता देखिए तापनि मध्याह्न पछाडि त्यो कुरा पनि हटेर जान्छ र आफू झन् बलियो भएर अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अति उत्कृष्ट रहेको छ। आकस्मिक धन लाभ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि सामान्य खटपट, सामान्य गडबडी देखिए तापनि मध्याह्न पछाडि त्यो कुरा पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि मध्याह्न पछाडि क्रमशः सुधार भएर जानेछ। सुख सुविस्ताको तपाईले अनुभूति गर्नुहुनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समग्रतामा दिन उत्कृष्ट छ। नवीन जिम्मेवारी, नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम र छैटौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा मध्याह्न अगाडिको समयमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, दर्शनतर्फ मन तपाईको लाग्ने अवस्था पनि देखिन्छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। आफ्ना आफन्तजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ र आफूभन्दा साना व्यक्ति, भाइ बहिनी, साथीसँगी यी व्यक्तिहरूको समेत विशेष साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने शुभ सङ्केत देखिएको छ। त्यस्तै तपाईको मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पनि पाउनुहुनेछ र मानसिक क्षमताको कदर हुनेछ, वृद्धि विकास हुनेछ। अध्ययनमा विशेष उन्नति प्रगतिदायक समय रहेको छ।
मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जसलाई शत्रु भाव मानिन्छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। सामान्य स्वास्थ्यमा गडबडी देखिए तापनि आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। तपाईँले बन्द व्यापारमा अथवा तपाईँको श्रम क्षेत्रमा गरेको लगानी, गरेको प्रयास सफल बन्ने सङ्केत देखिन्छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने देखिन्छ। पहिला केही दुःख गरे तापनि, दुःख भए तापनि पछि गएर त्यसको सही रूपमा परिणाम आउँदाखेरिमा मन हर्षित रहनेछ। त्यस्तै गरी शत्रु पक्षहरू कमजोर भएर जान्छन्। तपाईँका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। बोली बिक्ने समय भनेर पनि मान्न सकिन्छ। सामान्य खटपट देखिए तापनि झन् तपाईँ बलियो भएर प्रस्तुत हुन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। व्यवहारिक कुराहरू पनि सिक्नुहुनेछ। सिकेको कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र त्यसबाट तपाईँलाई दिगो रूपमा लाभ लिन सकिने सङ्केत देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि थोरै खटपट हुन सक्दछ। अलिकति संयम रहेर र निरन्तरता दिन आवश्यक देखिन्छ। अन्ततः जित तपाईँकै पक्षमा हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय त र्वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि थोरै खटपट बढ्छ कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले आफू नै लचिलो बन्नुहोला, आफू नै संयम रहनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मध्याह्न पछाडिको समय अलिक कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक रहेको छ। लडेर आफ्नो हक अधिकार स्थापित गर्दै अगाडि बढ्ने अवधि रहेको छ, अगाडि बढ्नुहोला। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस अनुरूप हेर्दा मध्याह्न अगाडिको समय अलिक कमजोर नै मान्नु पर्दछ। तपाई संयम रहेर होसियार रहेर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था कमी कमजोरी, चतुर्थे कलाहागम भन्ने फल मिल्ने भएको हुनाले आफ्ना आफन्तजन अनि मान्यजनसँग नै केही विवाद पो सिर्जना हुन्छ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा विशेष सजग संयम रहनुहोला। कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। अनि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। विपक्षीहरूले दुःख दिन सक्दछन्। तपाईँको कमजोरी पक्षको जोखाना हेरेर बस्नेछन्। त्यसकारणले ती कुराहरूमा पनि विशेष ध्यान दिँदै अगाडि बढ्नुहोला र केही लोभ लालचमा पर्दाखेरिमा तपाईँको बदनाम पो हुन्छ कि भन्ने सङ्केत पनि देखिन्छ। अरू व्यक्तिहरूले र तपाईँका अपरिचित व्यक्तिहरूले पनि केही खाले समस्याहरू ल्याउने सङ्केत देखिन्छ। झट्टै अरूको विश्वासमा पनि नपर्नुहोला। मध्याह्न अगाडिको समय अलिक कमजोर छ, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। तपाईँलाई ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, आफ्ना आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा निकटता हुनेछ र पहिलादेखिका समस्याहरूलाई क्रमशः हटाउँदै नवीन योजना रचेर अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक चिन्तन बन्नेछ, सोचेर अनि निर्णय लिने बानीको पनि विकास हुनेछ, माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ र तपाईलाई विशेषतः मिष्टान्न भोजनको योग, स्वास्थ्य अवस्थामा देखिएको गडबडीहरू क्रमशः हटेर जाने र नयाँ योजनाका साथ अगाडि बढ्ने खाले अवधि भनेर पनि चिन्न सकिन्छ। मध्याह्न पछाडिको समय तपाईँको लागि धेरै हदसम्म शुभकारक रहेको छ। त्यसकारणले नवीन जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नबस्नुहोला।
अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय कमजोरी रहेको छ, अल्छीपना देखिनेछ। मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ, तपाईलाई जोस जाँगर बन्नेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि मध्याह्न अगाडिको समय कमजोर रहेको छ। नवीन जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समय सकारात्मक छ, पाएको मौका नगुमाउनुहोला। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर रहेको छ, बिक्री पक्षलाई मात्र जोड दिनुहोला, कम बोल्नुहोला। मध्याह्न पछाडिको समय तपाईँको लागि आय आर्जन क्रमशः बढ्दै जानेछ भने नवीन सम्झौता पनि गरेर अगाडि बढ्न सकिनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि क्रमशः सम्बन्ध निकट बन्दै जानेछ। स्वास्थ्य अवस्थामा समेत क्रमशः सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि क्रमशः समय छिप्पँदै जाँदाखेरिमा नवीन अवसर प्राप्तिको योग समेत आजको दिनमा बन्ने देखिन्छ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय अति सकारात्मक रहेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइने, आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ रहने र सहोदरका व्यक्तिहरू विशेषतः साथीभाइ, दाजुभाइ यी व्यक्तिहरूसँग सम्बन्ध घनिष्ठ रहने, ती व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिनेछ। कृषि क्षेत्रमा विशेष अभिरुचि बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिरमा समेत निस्कन पाउनुहुनेछ र सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट मिल्दाखेरिमा लामो समयदेखि रोकिएर रहेका समस्याग्रस्त कुराहरूलाई समेत हटाएर नवीन योजना, नवीन जोस जाँगरका साथ अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। मध्याह्न अगाडि तपाईँलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु नै उपयुक्त हुन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै चतुर्थी कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै मनमुटाव, आफन्तजनसँग नै केही तपाईँको सामान्य मतभेदका कारण, वैचारिक मतभेदका कारण पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र हतार गरेर नवीन निर्णय, नवीन तपाईँले जिम्मेवारी लिँदाखेरिमा पछि गएर त्यसलाई पुरा गर्नका लागि हम्मे पर्नेछ, पछि विवादित पो बनिन्छ कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले आवेशमा आएर कुनै पनि निर्णय पनि नलिनुहोला र धैर्यतापूर्वक पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नुहोला। अत्यावश्यक काम कार्यहरू छ भने आमालाई सम्झिएर अथवा तपाईँले मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा केही हदसम्म सकारात्मक परिणाम हात लाग्ने सङ्केत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय अति सकारात्मक रहेको छ। नयाँ चिज सिक्न पाइने, सिकेका टेक्निकहरूलाई प्रयोग गरेर आयदरलाई पनि बढाउन सकिने जस्ता शुभ सङ्केत देखिन्छ। तर मध्याह्न पछाडिको समय भने कमजोर रहेको छ, अल्छीपना ज्यादा हाबी हुन सक्दछ। त्यही अनुरूप तपाईँ अलिकति तयारीका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि मध्याह्न अगाडिको समय सकारात्मक रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू लिनुहोला, तर मध्याह्न पछाडि पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि मात्र बढ्ने काम गर्नुहोला। नवीन जिम्मेवारीहरू नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्न अगाडिको समय अति शुभ रहेको छ। मध्याह्न पछाडि सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। आर्थिक लेनदेनमा पनि आफू लिखित रूपमा बलियो भएर मात्र कारोबार गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफूले लचिलो बन्नुहोला।
स्वास्थ्य अवस्था पनि क्रमशः कमजोर बन्दै जान सक्दछ। आरबीआरमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँलाई आज बिहानी पख एकदमै राम्रो सकारात्मक खबर मिल्ने र अवसर मिल्ने अवस्था देखिन्छ। मध्याह्न पछाडि भने अलिकति कमजोर समय रहेको छ, नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ र विशेषतः आफ्ना आफन्तजन कुल कुटुम्बसँगको रमाइलो वातावरण पनि बिताउन पाउनुहुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पनि पाउनुहुनेछ। त्यस्तै गरी मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सामाजिक क्रियाकलापद्वारा सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्ने र नवीन तपाईलाई पद प्रतिष्ठाको योग समेत आजको दिनमा देखिएको छ। यो मध्याह्न अगाडिको समय सकारात्मक रहेको छ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन् भने बिग्रिएर र तपाईका समस्याग्रस्त रहेका काम कार्यहरूलाई समेत सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग तपाईको घनिष्ठ सम्बन्ध स्थापित रहनेछ। धन सञ्चय गर्न तपाईलाई मन लाग्नेछ, वातावरण पनि बन्नेछ भने अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। मध्याह्न पछाडिको समय अझ सकारात्मक रहेको छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। तपाईलाई धन सम्पत्ति धन दौलत जोड्ने खाले योग बनेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। त्यस्तै गरी तपाईको पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। दाजुभाइ अनि सहोदरका व्यक्तिहरू साथीभाइसँग रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। नवीन स्थानको घुमफिरको वातावरण समेत तपाईलाई मिल्ने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा सिंह राशि हुनेजनहरू आजको दिन विशेष सकारात्मक रहेको छ। विशेषतः आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। नवीन लगानी नवीन सम्झौताको अवसर मिल्यो भने आफ्ना मनपर्ने व्यक्ति को को छन् ती व्यक्तिहरूको सामान्य परामर्श लिएर साथ सपोर्ट लिएर अगाडि बढ्दा सफल नै बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। मध्याह्न अगाडिको समय थोरै अल्छीपना देखिन्छ कि भन्ने सङ्केत देखियो। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। मध्याह्न अगाडि थोरै अन्यलता देखिए तापनि क्रमशः त्यो हटेर जान्छ र थालेका आँटेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी गर्ने, नवीन सम्झौता गर्ने, अगाडि बढ्ने र पहिला गरेको लगानी पहिला गरेको दुःखबाट पनि आर्जन लिने खाले समय रहेको हुनाले अति उत्कृष्ट समय मान्न सकिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा आजको दिनमा सम्बन्ध निकट बन्नेछ। केही खाले गडबडी आयो भने पनि तपाईँले बोलीद्वारा सुधारेर अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक छ। नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु उपयुक्त हुन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नो राशिमा र आफ्नो राशिबाट द्वितीय भाव द्वितीय राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नयाँ क्षेत्रमा तपाईँ सरिक हुने खाले अवधि रहेको छ। माङ्गलिक कृत्यको आयोजना गर्न पनि सकिनेछ। धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याएर त्यसको नेतृत्व गर्न पाउनुहुनेछ भने धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्ट बढ्नेछ। श्रृङ्गारिक कार्यमा नक्कल झक्कलमा विशेष तपाईँको ध्यान जाने अवस्था पनि आजको दिनमा देखिएको छ। मध्याह्न अगाडिको समयमा महत्त्वपूर्ण नेतृत्वदायी काम कार्यको जिम्मेवारी बन्ने र ठुला व्यक्तिहरूको विश्वासको पात्र बन्ने जस्ता शुभ सङ्केत देखिएको छ। निरन्तर रूपमा चालेका कदमहरू सफल बन्ने भएको हुनाले अगाडि बढ्नुहोला, अल्छी गरेर नबस्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै मनस्तोषम तृतीय के भन्ने फल मिल्दछ। तपाईँको सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ, जसका कारणले गर्नाले बिग्रिने आँटेका काम कार्यहरू पनि सहज ढङ्गले पुरा हुने सङ्केत देखिन्छ। छरछिमेकमा केही खाले मतभेद थियो अथवा अमेल थियो भने त्यो कुरा पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। समग्रतामा कन्या राशि हुनेजनहरू तपाईँका लागि आजको दिन अति सकारात्मक रहेको छ। पाएको मौकालाई नगुमाउनुहोला, धन सञ्चय गर्न सक्नुहुनेछ र भविष्यका लागि फाइदा हुने खाले काम कार्यको तपाईँले आयोजना गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा नयाँ चिज सिक्न पाइने, नयाँ ठाउँको अवलोकन भ्रमण गरेर नयाँ ज्ञान लिन पाइने खाले सकारात्मक समय रहेको छ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्दै जानेछ। ठुला व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानी गरेको सम्झौताबाट पनि लाभ नै उठाउन सकिनेछ। पछिसम्म तपाईँका लागि पनि समय सकारात्मक देखियो, अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य छटफुट तपाईँको मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थामा मध्याह्न पछाडि थोरै अल्छीपना हावी हुन सक्दछ, त्यो कुरा त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय आजको सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 12औं भाव र आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय अलिक कमजोर रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई अलिक खर्चभार बढाउने अनि अलिकति परेशानी पनि बढी रहने अवस्था देखिन्छ। सामान्य काम कार्यलाई पनि धेरै समय तपाईँले दिनुपर्ने, स्वास्थ्य कमजोर रहने अनि आफ्नो आफन्तजनहरूसँग पनि केही मनमुटाव रहने, टाढिनुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ कायम राख्ने प्रयत्न गर्नुहोला। पूर्व तयारी पूर्व टिप्पणका साथ अगाडि बढ्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला र सकेसम्म टाढाको यात्रा पनि ननिस्कनु नै उचित हुनेछ। नवीन लगानी नवीन सम्झौता भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै दत्तचित्त भएर व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अग्रज व्यक्तिहरूको परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। पहिलादेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ अनि पति पत्नी बीचको सम्बन्ध घनिष्ठ रहनेछ। आकर्षण शक्ति बढेर जानेछ भने तपाईँले चालेका कदमहरूमा अन्य दिन विरोध गर्ने विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सामाजिक काम कार्यबाट समेत जस पाइनेछ।
मन, वचन र कर्मको तालमेल मिल्नेछ। तपाईले जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। भविष्यका लागि नवीन कार्य योजना रचेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। यसरी समग्रतामा हेर्दा मध्याह्न अगाडिको समय अलि कमजोर रहेको छ। धैर्यतापूर्वक, इमान्दारीपूर्वक आफ्ना दैनिक क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। मध्याह्न पछाडिको समय आफ्नै पक्षमा रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले उन्नति प्रगतिको योग देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। समय छिप्पँदै जाँदा नयाँ नयाँ चिजहरू पनि सिक्दै र चिरस्थायी बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अलिकति झन्झटिलो रहे तापनि मध्याह्न पछाडिको समय पनि सकारात्मक रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन अति उत्कृष्ट रहेको छ। नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडिको समय मात्र सम्बन्ध निकट बन्ने र पहिलादेखि रहेका विवादित कृत्यहरू अन्त्य हुने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था पनि क्रमशः सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयसम्म तपाईँको राशिबाट 11औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्दछ। तपाईँलाई आकस्मिक रूपमा धनलाभ हुने, आयमूलक कार्यमा विशेष चासो रहने अनि नयाँ सम्झौता गरेर अगाडि बढ्न सकिने, रोकिएर रहेका वित्तीय कारोबारहरूलाई समेत अगाडि बढाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छ। पार्टनरसिपमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने पनि सङ्केत देखिन्छ। नयाँ ठाउँको घुमफिरको वातावरण बन्नेछ। आफ्ना जिम्मेवारी लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि तपाईँले आनन्दित समय पनि बिताउन पाउनुहुनेछ। आफ्ना आफन्तजन मन मिल्ने व्यक्तिसँग रमाइलो तपाईँले पल बिताउन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुन पाइनेछ। माङ्गलिक कृत्यको तपाईँलाई निम्तो पनि आउनेछ। मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने, अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। मध्याह्न पछाडिको समय भने कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुरालाई पनि धेरै खट्नुपर्ने अनि धेरै खटेर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, स्वास्थ्य कमजोर रहने, आफूभन्दा अग्रज व्यक्तिहरूसँग पनि केही मनमुटाव पो बढ्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले यी कुराहरूमा ध्यान दिनुहोला। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूलाई खुसी तुल्याएर मात्र आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। सोचेर विचार गरेर मात्र नवीन निर्णय लिन पनि आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा वृश्चिक राशि हुने जनका लागि आजको दिनमा मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्, तर मध्याह्न पछाडिको समय कमजोर रहेको छ। धैर्यतापूर्वक तपाईँले आफ्ना कदमहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आजको दिनमा चालेका कदमहरू मध्यमप्रद रहनेछन्। अल्छीपना त्याग्नुहोस्, जागरुक रहनुहोस्, अध्ययनलाई पनि समय छुट्याउनुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। मध्याह्न पछाडि नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन अति उत्कृष्ट रहेको छ, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडिको समय घनिष्ठ रहनेछ। मध्याह्न पछाडि सामान्य केही मनमुटावको सङ्केत देखिन्छ, आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मध्याह्न पछाडिको समय अलि कमजोर रहेको छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत मध्याह्न पछाडि नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा तपाईँको चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम र एकादश भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले मध्याह्न अगाडिको समयमा कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ भने विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई तपाईँले पहल गर्दाखेरिमा समेत बढ्ने सङ्केत देखिन्छ। सकारात्मक परिणाम मिल्ने भएको हुनाले पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। ठुला व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दा सफल नै भइनेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह पुग्छ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभको सङ्केत देखिन्छ। मन फुरुङ्ग बन्नेछ। आयमूलक कार्यमा ध्यान जानेछ। नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। अनि कलाकारिता, त्यस्तै गरी साङ्गीतिक क्षेत्र, यी क्षेत्रहरूमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो परिणाम मिल्ने नवीन अवसर प्राप्तिको योग मध्याह्न पछाडिको समयमा देखिएको छ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ र ठुला ठुला काम कार्यहरूमा अतिथिको सत्कार पनि पाइनेछ। सोच्दै नसोचेका, आश मारेर बसेका काम कार्यहरूले पनि गति लिँदाखेरिमा मन हर्षित रहनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि मध्याह्न अगाडि नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ भने मध्याह्न पछाडिको समयमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि उत्कृष्ट समय मान्न सकिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्र सकारात्मक रहेको छ। नवीन टेक्निक सिक्ने अगाडि बढ्ने आजको दिन रहेको छ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। अझ मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ र यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन उत्कृष्ट छ। नवीन लगानी र नवीन आय आर्जन बन्ने खाले सङ्केत पनि देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट रहनेछ। अघिल्ला दिनहरूमा केही गडबडी थियो भने पनि हटेर जान्छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम चालेर अगाडि बढ्ने आजको दिन रहेको छ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा मध्याह्न अगाडिको समयमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह रहन्छ र नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ र माङ्गलिक कृत्यमा निम्तो पाइनेछ। सँगसँगै सामाजिक काम कार्यबाट जस मिल्नेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामूहिक गतिविधिहरूमा तपाईँ क्रियाशील रहने खाले अवधि रहेको छ र तपाईँ संस्कार संस्कृतिलाई संरक्षण गर्दै नयाँ कदम चाल्ने खाले आजको यो मध्याह्न अगाडिको समय रहेको छ। अध्यात्मतर्फ विशेष मन केन्द्रित रहनेछ भने आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक काम कार्य सामूहिक गतिविधिमा नै जोड दिनु उचित हुन्छ।
मध्याह्न पछाडि तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ फल मिल्दछ। आटे ताकेका काम कार्यहरू पूर्ण बन्नेछन्। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा सरल तवरले पूर्ण गर्न सक्नुहुनेछ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन पनि गाँसिनेछ। सँगसँगै ऐतिहासिक काम कार्यको जिम्मेवारी बढ्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउँदाखेरिमा मन पनि हर्षित रहनेछ। समग्रतामा हेर्दाखेरिमा तपाईँ मकर राशि हुने जनहरू आजको दिन उत्कृष्ट नै रहेको छ, सकारात्मक रहेको छ। सद्व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, सद्व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पाइनेछ। अगाडि त्यही अनुरूप अगाडि बढ्नुहोला, पाएको मौकालाई नत्याग्नुहोला। तपाईँ मकर राशि हुने विद्यार्थी वर्गको मात्र कुरा गर्नुपर्दा आजको दिनमा नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, आय आर्जन बढाउन सकिने जस्ता शुभ पक्षहरू देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। ठूला व्यक्तिहरूसँग सङ्गत र सहकार्य गर्न पाउनुहुनेछ। सकारात्मक समय रहेको छ, अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहनेछ, तर नवीन लगानी, नवीन सम्झौता गर्दाखेरिमा भने दीर्घकालीन रूपमा त्यसबाट लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा त्यस्तो धेरै जटिलता अथवा मनमुटाव रहने अवस्था आज देखिँदैन। स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्ने, अगाडि बढ्ने खाले आजको दिन रहेको छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्न अगाडिको समय अति कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य कमजोर रहने, नवीन जिम्मेवारीहरू लिँदाखेरिमा त्यसलाई पूर्ण गर्नको लागि हम्मे हम्मे पर्ने जस्ता अलिकति अशुभ सङ्केत देखिन्छ। धैर्यतापूर्वक पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। आफूभन्दा अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्न पनि आवश्यक देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू हतार गरेर नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। मध्याह्न अगाडिको समय कमजोर रहेको हुनाले स्वास्थ्यको ख्याल गर्नुहोस् र धैर्यतापूर्वक इमान्दारीपूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा देखिएको गडबडीपन क्रमशः हटेर जान्छ अनि ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुन्छ। सद्बुद्धि प्राप्तिको योग बन्दछ। माङ्गलिक काम कार्यमा सहभागी हुन पाइनेछ। धार्मिक आस्था जागृति रहनेछ। अरू व्यक्तिको दुःख कष्टमा आफूलाई काम कार्यहरूलाई समयमा नै सकेर अनि साथ सपोर्ट दिन पनि पुगिनेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। नवीन काम कार्यको नेतृत्व पनि गर्न पाइनेछ। समय सकारात्मक बन्नेछ। यो मध्याह्न पछाडि तपाईलाई जति पनि काम कार्यको जिम्मेवारी प्राप्त हुन्छ, अवसर प्राप्त हुन्छ, त्यसमा पछि नहट्नुहोस्, ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ भने आर्थिक मामलामा समेत सुधारको सङ्केत देखिन्छ। नवीन लगानी गरेर, नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि मध्याह्न अगाडिको समय कमजोर रहेको छ, धैर्यतापूर्वक बस्नुहोला। मध्याह्न पछाडिको समय सुधारोन्मुख रहनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा पहिला दिनको सुरुवाती चरणमा केही अल्छीपना देखिए तापनि क्रमशः हटेर जान्छ र नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्ग तपाईँका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि कता कता झन्झटहरू मात्र बेहोर्नु पर्ने सङ्केत देखिन्छ। मध्याह्न पछाडिको समयमा त्यो कुराहरू हटेर जान्छ र नवीन जिम्मेवारी प्राप्तिको योग पनि बनेको छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% मात्र रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन शुभकारक नै मान्नुपर्दछ, तर नवीन लगानीका लागि मध्याह्न पछाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि पहिलादेखि रहेको खटपट, पहिलादेखि रहेको समस्या क्रमशः हटेर जान्छ। स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जान्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। तपाईँको आजको दिनमा मध्याह्न अगाडिको समय सकारात्मक रहेको छ। माङ्गलिक काम कार्यमा सहभागी हुन पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने सप्तम भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। ठुला व्यक्तिको सम्मान प्राप्त गर्न सकिने, ठुला व्यक्तिको विश्वासको पात्र बन्न सकिने, आकर्षण शक्ति बढेर जाने, प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटताको योग देखिन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा गडबडी, थालेका आँटेका काम कार्यहरूमा पनि कता कता समस्याहरू पाउने हुन् कि भन्ने सङ्केत देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै तपाईँले कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने बानीको पनि विकास गर्न आवश्यक देखिन्छ। हतारमा नवीन जिम्मेवारीहरू लिँदाखेरिमा त्यसलाई पूर्ण गर्नको लागि हम्मे पर्नेछ। पछि गएर विवादित बन्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। सामान्य विवादले उग्र रूप लिन सक्दछ। टाढाको यात्रा कष्टकर रहन सक्दछ भने तपाईँका आफ्ना आफन्तजनसँगको सम्बन्धमा पनि केही निकटपन नरहने हो कि केही विवाद पो बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। यी कुराहरूलाई ख्याल गर्दै धैर्यतापूर्वक अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय अति सकारात्मक रहेको छ। मध्याह्न पछाडिको समय अल्छीवर्धक रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन जिम्मेवारी लिने अगाडि बढ्ने गर्नुहोला। सकारात्मक समय रहेको छ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दा अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन उत्कृष्ट रहेको छ। नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि केही गडबडको योग देखिन्छ। तपाईँ आफूले लचिलो बन्ने, कम बोल्ने गर्नुहोला। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि कमजोरीपना देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले सकेसम्म नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आजको तपाईँको दिन सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।